कति अप्ठ्यारो लु। बिस्तारै। यहाँ माथि बसेर कराउँदै थियो नि कि, अनि मलाई कस्तो आरिस लागिरहेको थियो। उही कस्तो डर लाग्दो।
बिस्तारै बिस्तारै।
बाफ्रे। लु झरे। Hello guys, welcome back to our channel. आज चाहिँ मेरो चाहिँ सुरु दिन थियो, फर्स्ट डे थियो स्कुलमा। अनि मैले चाहिँ साथी पनि बनाइसकेको छु। यता हेर त, हाई। अनि हामी दुईजना चाहिँ आज क्लासमा दुईजना मात्रै थियौँ कि, हिजो पिकनिक थियो चाहिँ हामीलाई थाहै भएन होइन, तर पनि हामीले पढ्यौँ, हामीले दुईवटा क्लास पढ्यौँ।
देखिनँ म।
अनि अहिले चाहिँ हामी जाँदैछौँ घुम्नु। उसले चाहिँ मलाई घुमाउनु लाने रे, अनि त्यही भएर। यहाँनिर चाहिँ कति राम्रो होटल रहेछ।
ठुल्ठुलो मान्छेहरू आउँछ।
यहाँ माथिको घर पनि कस्तो राम्रो हो, गाउँले पारामा।
उयो अँ अँ
ए म त घर पो सम्झेको, यो त राम्रो छ, राम्रो त।
घरै मान्छेहरू बस्ने होटल पनि।
गाइज हामी चाहिँ अब कताबाट जाने?
यता परबाट जानु होला नि त, कताबाट जानु? परबाट जानु पऱ्यो।
ए हो, म त यही बाटो भनेर हामी चाहिँ पुग्नु आँट्यौँ अब त्यो ठाउँमा।
होइन, अहिले आउँदा त
अझै पनि हिँड्दैछौँ हामी चाहिँ यहाँनिर। यहाँदेखि उकालो जाने होला भनेर चाहिँ सोचिरहेको थिएँ मैले, होइन रहेछ। उता अहिले चाहिँ हामी पेट्रोल पम्प पुगिसकेको छौँ यहाँनिर। अब चाहिँ उकालो गइन्छ होला नि।
अब एउटा अलिकति माथितिर छ तल।
ए अब चाहिँ अलिकति माथितिर मात्रै रहेछ। ऊ माथि हो, ऊ माथि रहेछ।
अँ
हामी चाहिँ उता त्यो ढुङ्गा छ त्यहाँनिर जाने हो। हेर्नु, मलाई चाहिँ अस्तिदेखि घुम्नु जानु मन लागिरहेको थियो होइन, आज चाहिँ सपना पुरा हुँदैछ। अनि खालि अब एक्लै छु, के गर्दै बस्नु, डुल्नु जानु पऱ्यो नि त होइन। हामी चाहिँ उकालो हिँडिसक्यौँ। यहाँ पेट्रोल पम्पमा चाहिँ पेट्रोल लाउनु आइरहेको होला। अनि जुन लागिरहेको छ ऊ माथि देखेको छैन। कति छिटो हिँडेको।
हिँड्दै आउने थियो।
रोड पनि पो छ कि?
रोड आउँदा नि आइपुग्दो रहेछ त।
ए रोड पनि रहेछ। लु ड्रम खोइ के हो कि यत्रो ड्रम।
ड्रम हो यस्तो ठुलो लेट्रिनहरू हो कि
अब बाटो चाहिँ माथि त्यो लेकतिर हिँडेको जस्तै, लेकतिरको बाटो जस्तै। यताबाट चाहिँ अघिको बाटो आउँथ्यो नि।
त्यताबाट अघिको बाटो आउँथ्यौँ हामी। अँ
ए यस्तो डाँडा देख्दाखेरि के ठाउँ जस्तै।
ए हाम्रो मामालाई ऊ तल हो, ऊ तल
खोइ ओ तलको त्यो निलो टिनदेखि मुनिको।
पुच्छरमा तल। हाम्रो घर यता हो नि त, यता हो।
ए
मामा ल चाहिँ ऊ तल त्यो पारिपट्टि देखिन्छ नि रातो रातो, रातो रातो छ नि तल, त्यहाँदेखि अझै उता परपट्टि पर्छ, नजिकै हो त्यहाँबाट त्यो गाउँ।
ए पारिपट्टि। अँ ए
अनि हामी पढेको स्कुल हो त्यो, यो श्री हिमालय मावि।
ए अघि मैले कहाँदेखि स्कुल देखिरहेको थिएँ? ए पल्लोपट्टिको होला त्यो त। घर हो यो, भत्किएको घर रहेछ। अनि यहाँनिर चाहिँ यस्तो राम्रो फुल फुलिरहेको रहेछ कि यहाँ घरबाट।
कत्रो ठुल्ठुलो रुख छ हेर्नु न।
त्यही त कस्तो राम्रो देखेको। पहिले त राम्रो थियो होला नि यहाँ त होइन। बरको रुख पनि रहेछ नि त।
अँ
यो के को वाल लगाएको?
यहाँनिर
चौतारा रहेछ।
रनिङहरू गर्न आउँछ मान्छेहरू,
हामी चाहिँ पर पनि एक ठाउँ घुम्ने ठाउँ रहेछ, त्यहाँतिर जाँदैछौँ डुल्नलाई,
एक्सर्साइजहरू गर्नलाई आउने मान्छे।
एक्सर्साइज गर्ने ठाउँ।
अँ
ल जाउँ एक्सर्साइज गर्नु बिहान। अब बिहान बिहानै आउनु पर्ला हौ यतातिर। ठाउँ चाहिँ दामी रहेछ यहाँनिर चाहिँ। कत्रो ठुलो एरिया पो रहेछ त। लु त्यही त देखेकै थिइनँ मैले त कहिले यो साइड त।
यहाँनिर ठुलो पो छ त। यो पुरै ऊ गढी भन्छ क्या, गढीको जङ्गल भन्छ, ठुलो छ नि, तलसम्म छ।
अँ ए यतै माथि डाँडा जान्छ होला होइन अघिको चाहिँ? यता माथिबाट जाने थियो, सिँढीबाट जाने थियो।
यो माथि पुग्दा टाइम लाग्यो।
कहाँ कहाँ जाने अरे ठाउँ?
हामी आलेटार
ए आलेटार रे, कस्तो छ हेर्नुपर्छ है त। अब कहिले गएको छैन, एक्साइटेड म चाहिँ। फाइनली गाइज हामी चाहिँ पुगिसकेको छौँ आलेटार भन्ने ठाउँ। यो चाहिँ टार रे, फुटबल ग्राउन्ड जस्तै छ, फुटबल ग्राउन्ड नै हो।
फुटबल ग्राउन्ड, पिकनिक स्पोट पनि हो यो,
ए पिकनिक पनि खाँदो रहेछ। उफ तल चाहिँ आगो सागो पनि फुकिरहेको छ, यता चाहिँ चौताराहरू रहेछ।
डेटिङ स्पोट पनि हो यो।
ल गलत, मतलब गलत ठाउँमा आयौँ जस्तो छ क्या।
गलत टाइममा होइन, त्यस्तो हुन्न।
यहाँनिर त फुल बस्ने ठाउँ रहेछ नि त, कतिजना अटिन्छ हौ, बाफ रे बाफ। यहाँनिर आगो सागो फुकिरहेको रहेछ, खानासाना पकाएर खान्छ होला सायद। ए ला ल ल ल।
यत्रो आइसक्यो, यत्रो बेर आइसक्यो।
अझै अब यहाँ परतिर चाहिँ यस्तो के भन्छ यसलाई, ठाउँहरू रहेछ, म हामी देखाउँछु भाइ। जङ्गलहरू रहेछ नि त, दामी ठाउँ यहाँ चाहिँ सुनसान। हट।
फोटो खिच्नु ल एउटा दुइटा। यसको फोटो खिच्नु अनुहार त राम्रो छ।
ए भइहाल्छ नि। यो मैले कता कता त्यो फेसबुकतिर चाहिँ यस्तोमा खिचेर लगेर राखेको थिएँ क्या, प्रोफाइल राखिराखेको थिएँ, देखेको थिएँ क्या यस्तो।
हो त्यही हो, उतातिर बनाउँछ कि उतातिरहरू हुन्छ।
अँ ए फाइनली यहाँनिर यताबाट नै आउनु बाटो रहेछ।
भन्नु न त, फाइनली अघि भन्नुभयो।
फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँ बस्ने ठाउँहरू पनि रहेछ। आहा, यो चाहिँ दामी रहेछ कि, डाइनिङ टेबल जस्तै छ।
अँ त्यही हो क्या, डाइनिङ टेबलमै सिमेन्ट।
वाउ। ए ल, एक दिन हामी आएर डिनर गर्नुपर्छ ल।
अँ जय पिकनिक आउनुपर्छ।
यतापट्टि रोड पनि रहेछ नि त। ए दुई तिनवटा पो रहेछ बस्ने ठाउँहरू पनि होइन। कति राम्रो जङ्गलहरू पनि। ए यो रुखमा यस्तो यस्तो कोरेको हुन्छ नि, यो चाहिँ साह्रै राम्रो देखिँदो रहेछ क्या। अनि जङ्गल पनि कस्तो राम्रो रहेछ यहाँ त घुम्न आउनु। वाउ, मजेदार ठाउँ चाहिँ। ऊ तल चाहिँ कुन गाउँ हो?
नाग्दा भन्छ त्यो, नाग्दा हो।
ए
अनि म्याङलुङ यहाँदेखि उता पर भइगयो।
यतापट्टि चाहिँ म्याङलुङ, ऊ त्यो चाहिँ मन्दिर पनि रहेछ, देखिँदैन यहाँनिर, के गर्नु।
नाग्दा पनि भन्छ त्यहाँ तल बिटार पनि छ। अँ बिटार।
ए बस्ने ठाउँ।
फोटो खिच्नुपर्छ है अब।
अब चाहिँ हामी फोटो खिच्नेवाला छौँ। यहाँ चाहिँ के लेखिराखेको छ हौ?
धुलाको हालत भयो त हो। अनि यस्तो यो पिङ्क कलरको यस्तै फोहोर लाग्छ र प्रोफाइल त मेरो राम्रो छ, राख्दिनँ।
प्रोफाइल राख्ने हो। अब चाहिँ हामी जाँदैछौँ जङ्गलतिर, जङ्गलमा घुम्नु। ठाउँ राम्रो रहेछ त्यही भएर गएको है हामी चाहिँ होइन। अब यहाँ पनि फोटोसोटो खिच्ने हो, भिडियो सिडियो बनाउने हो, हेर्ने हो कस्तो छ ठाउँ होइन।
अस्ति नै बहिनीलाई लिएर आएको थिएँ, धेरै मान्छे आएको रहेछ क्या, शनिबार आएको थियौँ, कस्तो लाज लाग्यो क्या त्यत्तिकै।
धेरै मान्छे हुन्छ त।
फोटो खिचेको खिचेको गर्छ नि त उनीहरू, धेरै ग्रुपमा आएको उनीहरू छ, उनीहरू खुट्टा काट्छ हेर्नु त, सबै सिसै सिसै हेरेर आउनु।
अँ अबुई हो त रहेछ त।
अनि ग्रुपिङमा आउने उनीहरू, हामी चाहिँ बहिनी र म छौँ।
ए
हामी त अनि हाँसको बकुल्लो बस्छु क्या,
बकुल्ला खै
अँ हाँसको बथानमा बकुल्लो कि के भन्ने एउटा छ नि, त्यस्तै कि।
कस्तो राम्रो ठाउँ रहेछ हौ, जङ्गल चाहिँ दामी लाग्यो मलाई।
तपाईँहरूको झन् झन् हुन्छ होला माथि माथितिर लेकमा राम्रो राम्रो हुन्छ जङ्गल है।
माथि लेकतिर चाहिँ यस्तो जङ्गल हुन्छ। गाइज अब चाहिँ हामी फेरि फर्किँदै गरेको होइन। अनि हामीले चाहिँ यहाँनिर ठाउँ देखिसक्यौँ नि त यताको। अब चाहिँ हामी अघि आउनु खोजेको ठाउँ राम्रो थियो, ठाउँ राम्रो थियो, राम्रो पनि लाग्यो।
राम्रो लाग्यो कि लागेन त केही भन्नु भएन त अनि।
नयाँ ठाउँ त अभियसली राम्रो नै लागिहाल्छ होइन। अब चाहिँ हामी अघि कहाँ जानु खोज्दै थियौँ त्यो ठाउँमा जाँदैछौँ। त्यो चाहिँ अघि कटेर फेरि हामी चाहिँ यता वर आएको क्या। गाइज अब चाहिँ हामी पुगिसकेको छौँ तपाईँहरूलाई देखाउने ठाउँ। एक्चुलीमा चाहिँ हामी यहीँ आउनु खोज्दै थियौँ, तर हिँड्दा हिँड्दै टाढै पुगेछ नि त। हामी दुईजना अब फर्स्ट टाइम भेट भएको, गफ गर्दा गर्दै होइन कहाँ कहाँ पुग्यो पुग्यो। अब यही ठाउँ हो क्या, उफ त्यहाँ माथि
100%को 30% चाहिँ जानिसक्यो होला, 30 40 30 होला, 30 25।
हो त्यो चाहिँ। त्यस्तै त्यस्तै। ल जाउँ है त, कस्तो देखिँदो रहेछ। मैले तल रोडबाट चाहिँ देखेको थिएँ, अनि रोडबाट हेर्दाखेरि चाहिँ कस्तो राम्रो जस्तो लाग्यो कि जङजङ लाग्ने। अब यहाँदेखि चाहिँ कस्तो देखिन्छ है, पुरै गाउँ देखिन्छ जस्तो छ त हो हेर्दा त।
देखिन्छ नि पुरै उता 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 सबै देखिन्छ।
आम्मामा, यहाँ उक्लिनु चाहिँ कति अप्ठ्यारो
हुन्छ अप्ठ्यारो छ।
लु बिस्तारै। अब म चाहिँ कसरी उक्लिनु नि?
क्यामेरा के देखाइदिउँ क्यामेरा
होइन पर्दैन है हो। लु कति लामो।
बिस्तारै।
आम्मामा, बाफ्रे बाफ्रे बाफ्रे, लु भागेँ म। कति लामो हो, उक्लिनै गाह्रो पऱ्यो नि त। अब यहाँ भिरदेखि चाहिँ हाम फाल्ने ठाउँ भन्नु नि। वाउ, ओ माथि चाहिँ जिरी बजार, हामी यहाँ माथिदेखि आएको होइन। यो त तल
हाम्रो गाउँ यो पिप्ले।
कता, यता होइन, यहाँ चाहिँ गाउँ रे, घर पनि देखिन्छ।
यो पनि ठाउँ हाम्रै गाउँ पिप्ले नै हो। घर उता पर पर्छ, देखिँदैन।
ए
उयो डाँडा छ नि, उयो डाँडामा घर छ नि, त्यो उतापट्टि पर्छ।
अँ ए ल नि त, अब यतापट्टि हेर्नु जाउँ न। अब यतापट्टि म स्पेसली हेर्नु खोजेको हो खासमा होइन। यहाँ माथि बसेर कराउँदै थियो नि कि, अनि मलाई कस्तो आरिस लागिरहेको थियो। ओइ कस्तो डर लाग्दो।
बिस्तारै बिस्तारै हेर्नु है, हेर्नु है, फेरि त्यो फोटो फोनले।
बाफ्रे। यो यस्तो हो, तल रोड रहेछ। मैले चाहिँ त्यहीँतिरदेखि देखेको थिएँ होइन गाडीमा जाँदाखेरि।
बिस्तारै बिस्तारै लडिन्छ फेरि सुर्ती नै।
ल ल,
साथीले कहाँ लडाइदिनु बाबा मम्मीले मार्नु होला।
ओ तल चाहिँ पेट्रोल पम्प अघिको
साप्ला हो यो।
यो चाहिँ।
अँ, यो देखेको।
ए ल, ऊ तल त बिल्डिङ रहेछ, स्कुलहरू रहेछ, राम्रो पो रहेछ ठाउँ।
राम्रो छ।
ए ऊ तल ऊ होला नि, के भन्छ त्यो ठाउँ?
झन् मलाई साप्ला त मनपर्छ त, कति बसेको छ, कति राम्रो छ।
ए ऊ तलको ठाउँ थियो नि, के पो भन्छ त्यसलाई?
हलिमेला।
अँ हलिमेला हो त्यो।
मलाई यो हलिमेला चाहिँ कति जान मन लाग्छ, बाइकहरू हुनु होइन अनि जानु है।
यो हलिमेलाबाट चाहिँ आएको थियौँ कि हामी एकचोटि टेम्पूमा।
कस्तै राम्रो नि।
अब त्यतातिर पनि डुल्नु जानुपर्छ एक दिन। ओ रोड यहाँ तल रोडदेखि देखिरहेको थिएँ माथि अघि हिँडेको बाटो।
हलिमेला चाहिँ किन जानु?
हामी बस कराउँदै रहेछ। ल ऊ तल चाहिँ ऊ पनि छ जस्तो छ हौ, हाइड्रो।
हाइड्रो अँ उता।
तल पाइप लगिरहेछ बाइक।
तपाईँको आउने चाहना चाहिँ यही हो, यहीसम्म मात्रै थियो।
अँ खासमा चाहिँ तर कहाँ कहाँ पुग्यो पुग्यो।
अब चाहिँ होइन, आएको बेला जाउँ भने अब फेरि पनि जानु त जाइन्छ होला।
अँ जानुपर्छ नि हौ, अब दुईजना मिलेर तेह्रथुम र जिरी सबै खदाल्नुपर्छ, एउटा ठाउँ बाँकी नरहोस् न होइन।
फेरि पनि। अँ। अँ।
अब चाहिँ हामी फर्किँदै गरेको, हामी चाहिँ अर्को बाटोबाट फर्केको।
चप्पल त पुगिँदैन होला नि तपाईँको।
बाटो खै थाहा छैन,
अप्ठ्यारो त अप्ठ्यारो कि नआउनु, नजाने त्यताबाट।
पुगिन्छ भने जाउँ न, के हुँदैन,
होइन, अप्ठ्यारो होला फेरि, सुरुमा दिनै लडाइदियो भने त।
लड्दिनँ होला भन्नु नि। आयो हो ल, यहाँ हाँगा बिङ्गा छ, यिनीहरू समाउँदै समाउँदै हिँड्नुपर्छ।
फोन राख्नु है, लडिन्छ है। बिस्तारै है, बिस्तारै, एकदम बिस्तारै आउनु।
बाटो चाहिँ साँच्ची झक्कास रहेछ नि त। ओ my God,
अगाडि हिँड्नु भने आउनु।
जङ्गल घारीमा हामी चाहिँ कस्तो हराएर बाटो खोज्दै गरेको जस्तो देखिन्छ यो।
बाटो काटिदिएको हो कि
त्यही त।
हो, पुरानो बाटो चाहिँ हो यो।
ए निकै तल पो रहेछ नि, निकै तल पो रहेछ नि।
हजुर। अँ,
म त यहीँ तलतिर होला भनेको त।
पुरानो बाटो चाहिँ हो कि यो?
अँ अहिले हिँड्नु छोडेछ नि त सबै होइन।
अनि त्यो उताबाट अँ, हिँड्न छोडेको थियो।
अब
हामी जस्तो हुँदैन नि त फेरि छिटो हिँड्नु।
त्यही त,
घुम्न आएको मान्छे कसले छिटो हिँड्छ त?
अँ बिस्तारै डुल्नु पऱ्यो नि त होइन।
हो, बिस्तारै आउनु। अब बिस्तारै गएको नि यो बाटो, तपाईँलाई गाह्रो भयो। म छिटै हुनु।
यतै राख्छु भन्छ जस्तो छ हौ मलाई।
बिस्तारै आउनु है, लड्यो भने त आउनु है।
ओके। आमामामा, यो झाडीले चाहिँ
झाडी त ठिकै हो, फोहोर चाहिँ भेट्यो भने अनि त्यति हो, अन्त भन्दा नराम्रो फेरि।
अब हामी ठाड्नुपर्छ जस्तो छ।
केही पनि हुँदैन। बाटै कहाँ छ भने चाहिँ थाहा छैन, यता त्यस्तै हो जस्तो लाग्छ।
पहिले चाहिँ यतैबाट उक्लिन्थ्यो क्या हो।
अँ, यो बाटो साथी मलाई पनि त्यति राम्रो थाहा थिएन, म त साथीहरूसँग आउँदाखेरि तर बाटो छैन थियो जस्तो लाग्यो मलाई।
ल कहाँ पुग्यो म?
आउनु
अर्को बाटो पो पुग्न आँट्यौँ जस्तो छ। ए अघिको ड्रम राखेको ठाउँमा आयौँ क्या?
होइन नि, आइपुग्यो। बौलाएर यस्तै हो।
ओ my God, यहाँदेखि पो राम्रो देखियो त हौ रोड त। ल ल ल ल साथीहरू, अहिले चाहिँ म आइरहेको छु साथीको घरमा।
नजानु त्यता।
अनि यहाँनिर चाहिँ सब्जी बारी रहेछ। अनि हामी चाहिँ सुन्तला खानु गएको कि मैले चाहिँ कहिले पनि यसरी बोटेबाट चाहिँ टिपेर खाएको छैन नि त। अनि कस्तो हेर्दै खमखम लाग्दो माथि लटरम्मै फलिरहेछ। अमु वस्तु पनि बाख्रा रहेछ यहाँ, गाई र भैँसी कति धेरै हौ। जाउँ, सुन्तला पनि कति धेरै फलेको यहाँभरि।
त्यो झारिदिन्छु, झारिदिन्छु ल, तपाईँ त्यही बस्नु के गर्नु।
ए ल हुन्छ। लु झऱ्यो एउटा।
ल झऱ्यो। यता तल टिप्नु जाउँ कि माथि हेर्नु हो म चाहिँ। एक दुईटा झऱ्यो।
तिनवटा कहाँबाट
खै कतिवटा झऱ्यो?
तिनवटा झरे जस्तो लाग्छ मलाई।
दुईटा झऱ्यो। सुन्तला। यहाँ अर्को पनि कति पाकेको पाकेको। माथि पनि त्यो बाटोदेखि देखिन्थ्यो कि लटरम्मै फलेको, तर खोइ टिपेर चाहिँ खाएको छुइनँ है मैले चाहिँ। ऊ माथिको त्यो चाहिँ कागती हो, कागती हो। आमामामामामा, बोट कत्रो ठुल्ठुलो।
कहाँ त झारेको छैन, पाकेका चाहिँ।
गाइज, यहाँनिर चाहिँ पोतेको ढुङ्गा रे, यस्तरी पोतिराखेको रहेछ। साँच्चीकै पूजा गर्ने ठाउँ पनि रहेछ। हामी चाहिँ यहाँ टुक्रे बजारमा निक्लेको छौँ। अब यहीँसम्म होला जान्छ होला नि।
कता तपाईँ सिधै जानुहुन्छ?
अँ, म सर्टकट लिएर जान्छु ल।
ल पुगेपछि फोन गर्नु न त है, मसँग नम्बर।
बाई बाई, भोलि भेटौँ। ए ल, Okay by. Guys, अब चाहिँ यहाँ म फर्केको है। साथीहरू, यहाँनिर चाहिँ घरमा कति राम्रो यहाँ छानामा कोरिराख्नु भएको रहेछ होइन, पुरानो धारा पनि रहेछ। माथि घर पनि कस्तो राम्रो छ। म चाहिँ साथी चाहिँ गइसक्यो, म चाहिँ साथीको घरबाट सुन्तला अनि अमिलो के भन्छ कागतीहरू लिएर आएको छु। अनि एक्लै यहाँ चाहिँ घर जाँदैछु। रोड बाटो लामो हुन्छ भनेर सर्टकट हिँडेको, बिर्सेकी छैन है यो बाटो। साथीहरू, अब चाहिँ म आइपुगिसकेको छु रुमको छेउतिर। ऊ माथि चाहिँ के कार्यक्रम पनि हुँदो रहेछ, ताली साली बजाउँदै हुनुहुन्छ गाइजहरू। अब मेरो घर रुम चाहिँ उतैपट्टितिर है। गाइज, म चाहिँ घर आइपुगिसकेको छु। अनि आजको रमाइलो घुमघाम आजको दिन चाहिँ यस्तै भयो। Thank you for watching guys, bye bye.